नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी सहितका दलका सांसदले उठेर विरोध गरेसँगै सभामुख डोलप्रसाद अर्यालले दिए प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदले उठाएका प्रश्नको जवाब दिन निर्देशन। पार्टीको आन्तरिक विषय सडकमा ल्याउनु अनुशासनहीनता र अराजकता रहेको एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचनमा हार बेहोर्दैमा मैदान छाडेर भाग्ने एमालेको प्रवृत्ति नभएको जिकिर। मुलुकको संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरण र मौलिक संस्कृतिको जगेर्नाका लागि आफ्नो पार्टी अविचलित रूपमा अगाडि बढ्ने उद्घोष। सरकारी सेवा प्रवाहमा नागरिकले परिचय पत्र र कागजात प्रमाणित गर्नुपर्ने झन्झटको अन्त्य गर्न सरकारको कंग्रेस सांसद प्रकाश सिंह कार्कीले गराए ध्यान आकर्षण। यो कस्तो डिजिटल सरकार हो जहाँ नागरिकको विवरण कम्प्युटरमा होइन नागरिककै झोलामा खोजिन्छ भन्दै गरे प्रश्न। पार्टी सभापति गगन कुमार थापा र निवर्तमान सभापति शेरबहादुर देउवा बीच देखिएको दूरी घटाउन कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पहल गर्ने, पार्टी विभाजनको पक्षमा आफू नरहेको स्पष्टोक्ति। दुवै पक्षलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड। वर्तमान सरकार परिणाममुखी हुनुको सट्टा प्रचारमुखी मात्र भएको राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रको आरोप। सरकारले जनतालाई आशाभन्दा पनि ठोस परिणाम दिनुपर्नेमा जोड। जनताका आधारभूत आवश्यकता, सुशासन र रोजगारीको पहिचान गर्नुको सट्टा केवल प्रचारको पहिचान गरिरहेको उनको तर्क। सरकारले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यकतामा कर लगाएर जनतालाई थप शास्ति दिएको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिकेर राउतको आरोप। इतिहासमै पहिलो पटक वर्तमान सरकारले शिक्षा र स्वास्थ्यका साथै विद्युत जस्तो संवेदनशील क्षेत्रमा 5% भ्याट लगाएको भन्दै गरे आलोचना। सरकारले विद्युत, सिंचाई र सार्वजनिक सेवामा लगाएको कर वृद्धिको विरोध गर्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङद्वारा देशव्यापी आन्दोलनको घोषणा। 2/3 बहुमतको सरकारले ल्याएको बजेटले आम जनता र न्यूनवर्गीय श्रमिकलाई मारमा पारेको भन्दै जनाए आपत्ति। पोखरा 3 भैरवटोल नजिक नदीपुर चोकतर्फ निस्कने मूल सडक पुनः भासियो। हालै निर्माण गरिएको सडक नै भासिएपछि उक्त क्षेत्रमा आवागमन प्रभावित। सो क्षेत्रमा सडक भासिने समस्या पटक पटक दोहोरिँदै आए पनि सम्बन्धित निकायले दीर्घकालीन समाधानका लागि चासो नदिएको स्थानीयको गुनासो। जनआस्था साप्ताहिकका अध्यक्ष किशोर श्रेष्ठलाई पक्राउ गरिएको तथा उनको कार्यालय र घरमा समेत खान तलासी गरिएको घटनाप्रति नेकपा एमाले जनायो आपत्ति। पत्रकार श्रेष्ठमाथि भएको व्यवहार नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप भएको टिप्पणी। सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको समेत आरोप। देशका विभिन्न स्थानमा भइरहेका साम्प्रदायिक घटनामा सरकारले विभेदपूर्ण व्यवहार गरिरहेको कंग्रेस संसदीय दलका उपनेता अभिषेक प्रताप शाहको आरोप। न्याय, भूगोल र समुदायको आधारमा बाँडिने वस्तु नभएको भन्दै समुदाय, समुदाय र वर्गसँग समान व्यवहार गर्न गराए सरकारको ध्यान आकर्षण। वर्तमान सरकारले ल्याएको चालु आर्थिक वर्ष 2083-84 को प्रथम महिनामा समग्र बजेट खर्च घट्यो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार साउन मसान्तसम्म सरकारले खर्च गर्यो 41 अर्ब 88 करोड 58 लाख रुपियाँ बराबरको बजेट। यस वर्ष साउनमा कुल बजेट खर्च लक्ष्यको 1.68% बराबर। करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा। गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट 350 रुपियाँको सामान किनेका एक उपभोक्ताले यो पटकको बम्पर उपहार जिते 10 लाख रुपियाँ। अन्य 15 जनाले जिते 1-1 लाख रुपियाँ उपहार। सुरुवाती पहिलो महिनामै पुरस्कारमा सहभागी हुने उपभोक्ताको संख्या बढ्यो। श्रम मन्त्रालय र वैदेशिक रोजगार व्यवसाय बीच व्यवसायका 15 बुँदे माग 45 दिनभित्र सम्बोधन गर्ने सहमति। महासचिव हरि डाँगीका अनुसार सहमतिसँगै व्यवसायले भोलिदेखि नै कार्यालय सञ्चालन गर्ने र आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता। वैदेशिक रोजगार ऐन तथा नियमावली संशोधन प्रक्रिया मार्फत व्यवसायका नीतिगत माग सम्बोधन गर्ने विषयमा मन्त्रालय र संघबीच समझदारी। शेयर बजार परिसूचक नेप्से आज 2.25 अङ्कले घटेर 2641 अङ्कमा कायम। बजारमा आज कुल 5 अर्ब 52 करोड रुपियाँ बराबरको कारोबार। यो साउन 11 यताकै उच्च। हाल 72 कम्पनीको मूल्य बढ्दा 201 कम्पनीको सेयर मूल्य घट्यो, 7 कम्पनीको स्थिर। 10 बुँदे घोषणा पत्र जारी गर्दै सकियो 3 दिने युवा सम्मेलन। सबै स्थानीय तहमा कम्तीमा 2 जना क्लाइमेट च्याम्पियन राख्नुपर्ने सम्मेलनको माग। जलवायु परिवर्तन सम्बन्धी निर्णय प्रक्रियामा बालबालिका तथा युवाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न नीतिगत व्यवस्था गर्नुपर्ने भन्दै सम्मेलनले त्यसको सुरुवात स्थानीय तहबाट गर्नुपर्ने माग। म्यानमारमा जुलाईको मध्यदेखि सुरु भएको बाढीका कारण हालसम्म 9वटा क्षेत्र र राज्यका 32वटा नगरपालिका प्रभावित। बाढीका कारण 60,000 भन्दा बढी मानिस प्रभावित। विस्थापित नागरिकहरूलाई सुरक्षित राख्न प्रभावित 32वटा टाउनसिपहरूमा 126वटा राहत शिविर तथा आश्रयस्थलहरू सञ्चालनमा। अमेरिकाका विभिन्न 30वटा राज्यहरूले दायर गरेको मुद्दा मेटाले हारेमा फेसबुक र इन्स्टाग्राममा ठूलो परिवर्तन हुने देखियो। मुद्दाको सुनवाई भोलिदेखि सुरु हुँदै मेटाले बालबालिका तथा किशोर किशोरीको गोपनीयतामा कानून उल्लङ्घन गरेको र उनीहरूलाई लामो समयसम्म सामाजिक सञ्जालमा व्यस्त राख्ने गरी प्लेटफर्म डिजाइन गरेको ती राज्यहरूको आरोप। र नेपालले आगामी नोभेम्बर 23देखि 29सम्म साउदी अरेबियाको रियादमा हुने ई स्पोर्ट्स नेसन्स कप 2026मा सहभागिता जनाउने। नेपाली टोलीले मोबाइल लेजेन्ड्स, ब्याङ ब्याङ र पब्जी मोबाइल गरी दुई विधामा प्रतिस्पर्धा गर्ने। एमएलबीबी तर्फ छनौट चरण पार गरेको नेपाललाई पब्जी मोबाइलका लागि आयोजकले गर्यो सिधै आमन्त्रण। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।